जय मसीह। यहाँहरू सम्पूर्णलाई विश्वासको यात्रा युट्युब च्यानल र विश्वासको यात्रा फेसबुक पेजमा यहाँहरू सम्पूर्णलाई आजको बचनको सेवामा स्वागत छ। विगत केही हप्तादेखि हामी प्रार्थनाको विषयमा सिकिरहेका छौँ। आजको हप्ता पनि हामी प्रार्थनाकै विषयमा सिक्नेछौँ। कतिपटक हामीलाई प्रार्थना गर्न गाह्रो लाग्छ, कतिपटक त मनै लाग्दैन प्रार्थना गर्नको लागि। हामी धेरै कुरामा व्यस्त छौँ आजभोलि, अनि हामीसँग समय नै हुँदैन प्रार्थना गर्नको लागि। वास्तवमा भन्ने हो भने प्रार्थना गर्न रोक्ने बाधाका शक्तिहरूलाई जबसम्म हामीले जित्दैनौँ तबसम्म हामीले निरन्तर प्रार्थना गर्न सक्दैनौँ। प्रार्थना भनेको हाम्रो पुरै दिनको एक महत्त्वपूर्ण भाग हो। किन? कारण यसले हामीलाई परमेश्वरसँग जोड्ने काम गर्छ। प्रार्थनाले हामीलाई हाम्रो शक्तिको स्रोतसँग जोड्ने काम गर्छ। परमेश्वर बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले प्रार्थना गर्नबाट हामीलाई रोक्ने बाधाहरूको सामना हामीले गर्नु नै पर्छ। तर कसरी सामना गर्ने त? आज हामी तीनवटा कुराहरू हेर्नेछौँ जसले हामीलाई निरन्तर प्रार्थना गर्न प्रेरित गराउँछ र परमेश्वरसँग अझै नजिकको अन्तर्क्रियामा लैजाने सहायता गर्छ। बुँदा नम्बर 1, शत्रुको बारेमा सोच्नुहोस्। एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टहरूका आत्मिक सेनाका विरुद्धमा हो। हामीले प्रार्थना गर्नुपर्ने कारण भनेको अहिले यस संसारमा लडाइँ चलिरहेको छ। त्यो लडाइँ जसले हाम्रो परिवार, हाम्रा साथीभाइहरू, हाम्रा आफन्तहरूलाई लक्षित गरिरहेको छ। बाइबलले हामीलाई बताउँदछ कि हाम्रो लडाइँ शरीर र रगतको विरुद्धमा होइन, यो त शारीरिक रूपमा नदेखिने आत्मिक युद्ध हो। हाम्रो युद्ध भनेको रिसको विरुद्धमा हो, क्रोधको विरुद्धमा हो, ईर्ष्याको विरुद्धमा हो, झाई झगडाहरूको विरुद्धमा हो, अन्धकारका शक्तिहरूको विरुद्धमा हो, दुष्टाइको विरुद्धमा हो, व्यभिचारको विरुद्धमा हो, नकारात्मक सोचहरूको विरुद्धमा हो, एक्लोपनाको विरुद्धमा हो र झुटा कुराहरूको विरुद्धमा हो। हाम्रो लडाइँ भनेको दियाबलसको विरुद्धमा हो। दियाबलसलाई हामीले कमजोर सोच्नु हुँदैन, किनकि स्वर्गदूतहरूसँग जस्तै दियाबलससँग पनि शक्ति छ। हामी प्रभु येशूमा विश्वास गर्नेहरूले यो जान्नु जरुरी छ कि दियाबलसले हामी लगायत हाम्रा वरपरका धेरै आत्माहरूलाई जित्नको निम्ति उसले विनाशकारी षड्यन्त्र रचिरहेको छ। उसको योजना यतिमा मात्रै रोकिँदैन, उसले हामीलाई परमेश्वरको विरुद्धमा का कामहरूमा सक्रिय बनाउन खोज्छ र परमेश्वरदेखि हामीलाई टाढा बनाउन खोज्छ। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई उसले तोड्न खोज्छ। अनि त्यसैले दियाबलसले तपाईँ र मैले प्रार्थना गरेको मन पराउँदैन, किनभने जब हामी प्रार्थना गर्दछौँ, प्रार्थनाले हामीलाई सर्वशक्तिमान परमेश्वरसँग जोड्ने काम गर्दछ र उहाँले हामीलाई शक्ति दिनुहुन्छ अनि त्यही शक्तिमा हामी आत्मिक युद्ध जित्न सक्छौँ। त्यसैले जब हामीलाई प्रार्थना गर्न मन लाग्दैन र प्रार्थनादेखि जब हामी निरुत्साहित हुन्छौँ, हामीले हाम्रो आत्मिक शत्रु दियाबलसको बारेमा सोच्नु पर्दछ, उसका शक्तिहरूको विषयमा, उसका कामहरूको विषयमा र उसले हामीलाई पुर्याउने क्षतिको विषयमा हामीले सोच्नु पर्दछ र हामीले प्रार्थना गर्नुपर्दछ। आउनुहोस्, अब हामी हेर्नेछौँ बुँदा नम्बर 2, आफ्नो आवश्यकताको बारेमा सोच्नुहोस्। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 18 देखि 21मा यदि हामी हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, तर प्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामा छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न हामी आशा लिएर प्रभुको बाटो हेर्छौँ। उहाँ हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। उहाँमा नै हामी हर्षित हुन्छौँ, किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ। भर्खरै हामीले आत्मिक शत्रु दियाबलस र आत्मिक युद्धको विषयमा कुरा गर्यौँ। वास्तवमा संसारमा युद्ध चलिरहेको छ। यस युद्धले हामीलाई चोट पुर्याउन सक्छ, हामीलाई असर पुर्याउन सक्छ, हामीलाई समस्यामा पार्न सक्छ। त्यसैले हामीलाई आत्मिक युद्ध जित्नको लागि परमेश्वरको आवश्यकता पर्दछ। उहाँ हाम्रो सहायताकार, हाम्रो सुरक्षाको ढाल हुनुहुन्छ, हाम्रो जीवनको स्रोत हुनुहुन्छ।
यूहन्नाको पुस्तक 15 अध्यायमा यदि हामी हेर्छौँ भने त्यहाँ बताइए अनुसार यदि हामी उहाँमा रहेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ, किनकि हामीसँग भएको शक्ति, हामीसँग भएको ऊर्जा, हाम्रो ज्ञान बुद्धि, यी सबै हामीले परमेश्वरबाट प्राप्त गरेका हौँ। अहिलेको संसार हाम्रो वरिपरि यदि हामी हेर्छौँ भने जताततै भ्रष्टाचार, घृणा, ईर्ष्या, घमण्ड, दुष्टताई, दुष्ट्याइ, फट्याइ, हैन, यी कुराहरूले आजभोलि संसार भरिएको छ। यस्तो संसारमा हामीले हाम्रो जीवन बिताउनु परेको छ। अनि हामी इसाई भएको कारणले गर्दा मात्रै हामीले प्रार्थना गर्ने होइन, किनभने हामीलाई यस संसारमा जिउनलाई हामीलाई परमेश्वरको आवश्यकता पर्दछ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ, कारण उहाँ तपाईँ र मेरो सहायताकार र तपाईँ र मेरो उहाँ ढाल हुनुहुन्छ। उहाँले तपाईँ र मेरो सुरक्षा गर्नुहुन्छ। बुँदा नम्बर 3, परमेश्वरको हृदयको बारेमा सोच्नुहोस्। मत्तीको पुस्तक 11 अध्यायको 28-30 यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। धेरै पटक हामीलाई प्रार्थना गर्न मन लाग्दैन र हामीले गर्दैनौँ पनि। मलाई लाग्छ कि प्रार्थना नगर्नुको ठुलो कारण भनेको हामीले परमेश्वरलाई नहेरेको कारणले गर्दा हो। हामीले परमेश्वरलाई धेरै टाढाको नियम कानुन पालन गर्नुपर्ने परमेश्वर भनेर हामीले विचार गरिरहेका छौँ, जुन हामीलाई मन पर्दैन आज्ञा पालन गर्न। वास्तवमा आज्ञा पालन तपाईँ र मेरो सुरक्षाको निम्ति हो। उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ हाम्रा अप्ठ्यारा अवस्थाहरूमा, उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ हाम्रो दुःखको घडीमा। किन परमेश्वरले बोलाउँदै हुनुहुन्छ? किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, वास्ता राख्नुहुन्छ। हामी शान्तिमा भएको, चिन्तामुक्त भएको परमेश्वर चाहनुहुन्छ। म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ, आश्रय दिन चाहनुहुन्छ। मसँग सिक भन्नुभएको छ तल, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक भन्नुभएको छ। उहाँले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ, किनभने उहाँ विनम्र र कोमल हृदयको हुनुहुन्छ र उहाँले हामीलाई विश्राममा राख्न चाहनुहुन्छ। त्यसैले जब हामीलाई प्रार्थना गर्न मन लाग्दैन भने हामीलाई प्रार्थना गर्न प्रेरित गराउने यी तीन विषयमा हामीले सोच्नुपर्दछ। एक, आत्मिक शत्रुको बारेमा हामीले सोच्नुपर्दछ। दियाबलसले हामीलाई अप्ठ्यारोमा पार्न खोज्छ, परमेश्वरको सम्बन्धबाट टुटाउन खोज्छ र हामीलाई परीक्षामा पार्न खोज्छ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ परीक्षामा नपर्नुको निम्ति, दियाबलसका युक्तिहरूमाथि विजय हुनको निम्ति। दोस्रो भनेको हाम्रो आवश्यकताको बारेमा हामीले सोच्नुपर्छ, किनभने संसारमा युद्ध चलिरहेको छ र यो युद्धमाथि विजय हुनको निम्ति हामीलाई परमेश्वरको आवश्यकता पर्दछ अनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ, त्यही शक्तिमा हामी विजय हुन सक्छौँ। त्यसैले हाम्रो आवश्यकता भनेको परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वरको नजिक जान हामीले प्रार्थना गर्नुपर्छ। तेस्रो भनेको परमेश्वरको हृदयको बारेमा सोच्नुहोस्। कहिलेकाहीँ हामीलाई प्रार्थना गर्न मन लाग्दैन भने हामीले विचार गर्नुपर्छ कि परमेश्वरको हृदय कति महान छ। उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ विश्राममा राख्नुको निम्ति। परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ सिकाउनको निम्ति। उहाँ तपाईँ र मेरो सहायताकार र ढाल हुनुहुन्छ। उहाँको हृदयलाई हामीले विचार गर्नुपर्छ र हामीले प्रार्थना गर्नुपर्छ। यी तीन विषयमा यदि हामी सोच्छौँ र विचार गर्छौँ भने अवश्य पनि हामी प्रार्थनाको जीवनतर्फ अघि बढ्न सक्छौँ। मलाई आशा छ आजको वचनले यहाँहरू सम्पूर्णलाई प्रार्थना गर्न उत्साहित गराउनेछ। धन्यवाद यहाँलाई सुनेर र हेरेर साथ दिनुभएको लागि। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।